खानेकुरा बार्ने, हिन्डुल गर्ने, एक्सर्साइज गर्ने अनि कम हुन्छ।
अनि त्यो त अनि हिन्डुल नगरे त त्यसै कुचे भइहालिन्छ नि त।
केटी खोजेर उसलाई चाहिँ नि लगन गाँठो कसेर होइन, यति गरिएन भने के छ बुवा हामीसँग चेलीबेटीको के छ यहाँ? यो हेर्नु त, यो डक्टरलाई एउटा चाहिँ चेली मिलाइदिएर च्याट्ट घाँस काटी काटी मैले फकाइसके चेलाई। ल साथीहरू भ्लगमा हेर्नु त लाउन नि।
आफ्नो यता सुन्नु, प्राकृतिक ड्यामले दिएको दामलाई उखेलेर लगाएको दाँत त नक्कली हो नि त।
ए गाउँलेले चिया खाइ यस्तो खाइदिन्छ कि दुध दिने गाई नै सलाक्क हुन्छ क्या।
खै गर्नु त बुवा? आम्बो अझै पनि बाघको मासु सिधै चपाउने दाँतहरू छन्।
बत्तिसे दन्त नदेखा अन्त लैजाला छट्टुले भनेको।
हो नि मा, अनि लान्छ नि।
छट्टुले लान्छ त छोरी मान्छे।
यहाँ एउटा छट्टुले लान खोज्दैछ तर खासै पाएको छैन छोरी मान्छे। हेलो साथीहरू, welcome back to my channel. आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आजको चाहिँ एकदम पहाडमा छु म, एकदमै पहाड। हामी चाहिँ अहिले यो माथि छौँ। यो चाहिँ कहाँ हो कहाँ, यो डाँडापारीको गाउँमा छौँ। अनि तिमीलाई घाँस काटी काटी मैले फकाइसके च्वाचेलाई। ल साथीहरू भ्लगमा हेर्नु त लाउन नि, भ्लगमा बिहान बिहानै च्वाचे देख्न पाइयो। ओहो, यिनीहरू फेरि डेन्जर रहेछ, उनीहरू ओडारमा बस्दो रहेछ, कटसट खाँदैछ। र साथीहरू हामी चाहिँ आजको काम चाहिँ हाम्रो यहाँभन्दा अलिकति माथितिरपट्टि हुन्छ। हामी चाहिँ उहाँभन्दा लगभग एक घन्टा माथि छौँ होइन। अनि यो ठाउँको दिदी, यो ठाउँको नाम के भन्नुभयो हिजो? मालबासे भन्ने ठाउँमा छौँ। र यहाँनिर चाहिँ अब हाम्रो क्याम्प हुन्छ दिउँसो 12 बजीसम्म। त्यस पछाडि हामी फर्केर फेरि वाना जान्छौँ। वानामा फेरि अर्को क्याम्प हुन्छ हाम्रो। जस्तै कस्तो हुन्छ भने हामी चाहिँ वानामा एक टिम चाहिँ वानामा काम गरेर हुन्छ। अब हामी वानामाको लागि मुभ अन हुन्छ एकछिनमा होइन। यहाँ त्यस क्याम्पहरू सेटअप गरेर हामी वानाको लागि मुभ हुन्छौँ। म लगायत अब को को हुन्छ भाइहरू हुन्छ होइन। अनि अरू चाहिँ शशाङ्कहरू चाहिँ यहीँ बस्छ। अनि हामी चाहिँ उहाँ ओपी गर्दै गर्छौँ। ओपी गर्दै गर्दाखेरि अनि वानामा ओपी गरेर चाहिँ के कस्तो छ होइन, एक्सट्राक्सन केसहरू छ भने, एक्सट्रिम एक्सट्राक्सन छ भने राखिदिन्छौँ शशाङ्कलाई, नत्र भए हामी नै गर्छौँ होइन। मतलब म गर्दिनँ, अरू अरू भाइ बहिनीहरूले गर्छ होइन। अनि यस्तो छ साथीहरू, एम्बो लप्ली छ नि यार पहाडको। दिदीले पकाएर खुवाउँदै हुनुहुन्छ हामीलाई, thank you very much. अनि एम्बो ल यहाँनिर चाहिँ यस्तो हाम्रो बाइकहरू चाहिँ यहाँसम्म ल्याएको छौँ। अनि बहिनी हाम्रो डक्टर नर्स बहिनी हो। अनि डक्टर साहब आम्बो लभली, गुड मर्निङ है, गुड मर्निङ ल। अनि हाम्रो तपाईँको फेभरेट डक्टर शशाङ्क। अनि नाम बिर्सेँ नि मैले तपाईँको, सबिन।
सबिन लिम्बू।
ल अब सबिन, सबिन, सबिन लिम्बू, सबिन, सबिन।
सबिन राई होला हौ। म त फोटोग्राफी दाई भनेर नाम राखिदिएको। धनकुटाको हिजो धनकुटा गएको कि
अनि हाम्रो चाहिँ नि दर्शन। अनि हाम्रो यहीँ सबै आन्दङ्ग सेवारहरूसम्मै छ। अनि अब यसरी ल न हो, लौ न हो, ल यस्तो साथीहरू है।
अनि हाम्रो ऊ भाइ पनि जाने रहेछ होइन भनेर भनिदिन्छ क्या, तर उहाँ पर्खिरहेको रहेछ।
र साथीहरू अब यहाँभन्दा धेरै खिचिन्न किनभने हामी अझै जान छ माथि।
चाहिँ नै हाम्रो के भएको छ,
मालबासे भन्ने ठाउँ रहेछ यो चाहिँ, मालबासे होइन। यहाँबाट अब माथि जान्छौँ। अब मसँग को को जान्छ होइन, मसँग जाने टोली चाहिँ फेरि ल्याब बिचमा पर्छ नि त, फेरि बस्ने खाने सबै भइहाल्छ त्यहाँ।
उठ्ने बित्तिकै यहाँ दुध ल्याएर दिनु हुँदो रहेछ।
अब अनि सुरुमा त अनि अब अहिले चिया आउँछ, तर चिया आइरहेको किन अरे।
ए तातो पानी सुरुमा पो त, अनि सक्छ त। अँ
ल ल साथीहरू फाइनली लास्टमा भए पनि पालो आयो चियाको। वाउ, ए भित्र हो, कहाँ कहाँ जानुपर्ने हो चियाको लागि। हाम्रो चिया चाहिँ हाम्रो यसरी यहाँनिर चाहिँ दामी पाक्दैछ। आबै ल साथीहरू चिया पाक्दैछ। चिया छानेको गौलीले ब्लग गर्न कति जानेको अरे। अब अनि यहाँनिर चाहिँ अब त्यस्तै छ हाम्रो चाहिँ चिया खाने भने अब अहिले जति रमाइलो गर्ने अहिले नै हो होइन। अब त्योभन्दा पछाडिपट्टि हामी चाहिँ नि रमाइलो गर्ने गर्दैनौँ किनभने काम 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 हुन्छ होइन। बिचबिचमा म आउँछु कहिलेकाहीँ यसो रमाइलो गराइदिनँ होइन। के छ त बाबु, आज उहाँको चाहिँ एउटा केटी खोजेर उसलाई चाहिँ नि लगन गाँठो कसेर होइन, यति गरिएन भने के छ बुवा हामीसँग चेलीबेटीको के छ यहाँ? यो हेर्नु त, यो डक्टरलाई एउटा चाहिँ चेली मिलाइदिएर च्याट्ट बिहे गर्ने वातावरण ससुराले बनाइदिनु पर्यो भन्ने हामी।
अहिलेसम्म कुमारै हो।
कुमार नि पुरै
अहिलेको जमानामा त
फुल कुमार
कति कति वर्ष छौ तिमी भयो?
25।
ठ्याक्क बिहे गर्ने नि बेला भयो।
सङ्खुवासभामा लामाले जुराएर
हो नि, हुन सक्छ है। अनि लहनले जुरायो कि ट्याक ट्याक ट्याक। तपाईँको चाहिँ के भयो? फोटो देखाउँछ कि देखाउनु खास के?
यहाँ चाहिँ हेर्नु नि, देखाउँछ
यहाँ त हेरेँ मैले, लभली देखेँ। अब खिचेपछि लु कडाका पार त
यहाँ आउँछ यसरी पो हेर्नुपर्छ त। यी
हो। अब मेरो हेर्नु, मेरो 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 हँ मेरो हेर्नु मेरो।
तिम्रो त डिलेट भयो।
तपाईँ बस्नु, तपाईँको दामी खिचिदिन्छु ल, मैले खिचेको राम्रो आउँछ हाल्नु ल।
ल
होइन, अन्तिममा मिल्यो नि त हामी राई।
पट्टि
र साथीहरू फाइनल्ली हाम्रो आइसकेको छ चिया, यस्तो दामी लभली लभली लभली। टक्क कहाँ गयो?
जेसन थियो नि पहिला।
यस्तो हो क्या। अरूको सुन न, अरूको भ्लगमा चिया र मर्निङको घामको यस्तो आउँछ, मेरो चाहिँ यस्तो अरे क्या। धेरै माथि गइसक्यो नि त घाम।
दिवस अरे, विथ दिवस।
ल साथीहरू हामी चाहिँ चिया अब यस्तरी होइन
खानेकुरा बार्ने, हिन्डुल गर्ने, एक्सर्साइज गर्ने, अनि कम हुन्छ।
अनि त्यो त अनि हिन्डुल नगरे त त्यसै कुचे भइहालिन्छ नि त।
हो नि बुवा, लभली बुवा। बुवा हजुरको नाम के हो बुवा?
मेरो गणेश बहादुर लिम्बू हो।
हजुर। ओहो,
श्री गणेश है नम। बाहुनको कार्य गर्दा गणेशको उच्चारण नगरे कार्य सफल हुँदैन, थाहा छ?
हुँदैन, सुरु नै हुँदैन नि श्री गणेश।
सुरुवातै हुँदैन, थाहा छ?
हो नि, हो नि,
म लिम्बू हो, गणेश पनि हो, गणपति पनि हो। स्टोरको नाउँ पनि गणेश छ, धरानतिर छैन
लभली श्री गणपति
त्यो स्टोरको जय गणेश स्टोर छन्
हो छ त बुवा। हजुर के हो त्यो
हो नि। अनि गणेशको नाम होइन
नाम भएपछि हो नि, हो नि। Lovely words, lovely words,
खै त अनि गरेको
lovely words भनेको चाहिँ के हो?
lovely lovely words भनेको के हो इङ्ग्लिसमा?
अन्त के हो नेपालीमा भन्नु न। इङ्ग्लिसमा भने लभली वर्ड्स।
प्यारो शब्द।
प्यारो शब्द यार, मन छोयो क्या। Lovely words.
खै लु मेरो खै अनि
ल नाप्दिँदैछ, उता नापिदिन्छ।
ए नाप्नु त।
क्लियर आयो।
अर्को म्यानुअलवाला म्यानुअल लिएरै आऊँ, म्यानुअलले नापिदिनु।
Vlogger association of the Nepal 15
16 Pro Max हो। ए त्यही भएर रहेछ, मेरो 13 रहेछ, त्यही भएर रहेछ।
तपाईँको? ए हो, हो नि।
कस्तो क्लियर आएको यार। अब लिनु पऱ्यो 18 प्रो
भ्लगर एसोसिएसन नेपाल भ्यान बनाइदिनु के एउटा vlogger association of Nepal van.
ए अनि दाँत साँत कसले गर्छ?
हजुर हजुर, म्यानुअलवाला देऊ न।
भ्यान हो, भ्यान हो। आम्मा, म के
डेन्टल क्लिनिक हो
सर के भन्नु पर्यो भन्नु, हजुरको लागि मैले के गर्नु पर्यो
तपाईँले मैले खासै त्यस्तो केही गरिरहनु पर्दैन, जस्ट अब एउटा चिया फेरि अर्डर गरिदिनु न।
छन् त म 32
यसले त
सर? यता देखाउनु तपाईँको लागि म नेक्स्ट टाइम चाहिँ थर्मस बोकेर जान्छु पख।
दन्ते हेर्नु।
कहाँ थर्मस गाई नै सलक्क हुन्छ
तर यता बाख्राहरू अलिअलि उक्किने
सुन्नु सुन्नु, यस्तो सुन्नु न, सुन्नु न, यस्तो थर्मस ल्याइदिन्छु भने धेरै मान्छे देखियो, तर अहिलेसम्म
अरे दुध दिँदा बेच्छ खाइदिन्छ।
दाँत खुस्कायो भने कमजोरी हुन्छ मान्छे।
कसैले पनि।
Next time.
के भन्नु चाहन्छु भने ए गाउँलेले चिया खाए यस्तो खाइदिन्छ कि दुध दिने गाई नै सलक्क हुन्छ क्या।
दाँत आफ्नो यता सुन्नु, प्राकृतिक ज्ञानले दिएको दाँतलाई उखेलेर पैसा लाउनु, लाएको दाँत त नक्कली हो नि त।
ल हो नि बुवा, खै के गर्नु त बुवा? आम्बो, अझै पनि बाघको मासु सिधै चपाउने दाँतहरू छन्। अनि त्यस्तो डेन्जर छ
म भनेको 32 दन्ते मान्छे हो।
हो नि अब।
बोलेको पुग्छ है।
अनि
यता सुन्नु, 32 दन्त नदेखे अन्त लाजाला छट्टुले टट्टुले भनेको छ।
लभली वर्ड्स बुवा यार।
मधेसे जनको फल्केको दुबो खाइहाल्यो टट्टुले, 32 दन्त नदेखे अन्त लैजाला छट्टुले भनेको।
अनि हो नि मा, अनि लान्छ नि।
छट्टुले लान्छ त छोरी मान्छे।
यहाँ एउटा छट्टुले लान खोज्दैछ तर खासै पाएको छैन छोरी मान्छे। लभली। ल अब यस्तो छ। हामी चाहिँ हिजो यो घरमा बस्यौँ, हामी चाहिँ यहाँ बस्यौँ, बहिनीहरू चाहिँ यहाँ बस्यो, अनि बाइकहरू चाहिँ यहीँ थियो।
होइन, अहिले त हेलोबाट छट्टु हुन्छन्।
ल साथीहरू, अब हामी चाहिँ साथीहरू भन्दै गर्छु भनेर डक्टरले मलाई अस्ति पनि भन्दै थियो। के छ त साथीहरू, के खाँदैछ यसले? आमा एक्लै एक्लै के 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 खाँदैछ है।
एउटा क्यामेरा बोक्नु।
साथीहरू अहिले चाहिँ हामी हाम्रो अङ्कलहरूको चाहिँ यहाँनिर गाई फारम के अरे बाख्रा फारम रहेछ, अनि त्यहाँ जाँदैछौँ। यहाँबाट अब लगभग लगभग नजिकै छ। बाटो चाहिँ यस्तो हुँदो रहेछ, यस्तो रहेछ एकदमै। अब हामी चाहिँ यहाँबाट यहाँ पुग्न पर्ने हो खास। के छ, 5 खपन बिउ बिट उत्पादन। अनि यस्तो दामी ल र साथीहरू यस्तो दामी रहेछ यहाँ चाहिँ, अप्ठ्यारो बाटो हुँदो रहेछ होइन, लभली रहेछ बाटो फेरि। अब्बुई यो चाहिँ उता हामी यहाँ आएको होइन, सोलुखुम्बु सगरमाथा चढे जस्तै हुन्छ होला तपाईँहरूलाई त भन्दै हुनुहुन्थ्यो, त्यस्तो धेरै पनि होइन, हामी पनि पहाडकै मान्छे हौँ भनेर चाहिँ भन्यौँ हामीले।
तर यहाँ चाहिँ हाइवे चाहिँ फेरि बाटो चाहिँ पुग्ने रहेछ, यस्तो घुम्ने आउनु पर्ने चाहिँ हामी चाहिँ सर्टकट आयौँ साथीहरू। अनि त्यो भएर हामीलाई लाग्यो अलिकति ट्याम, हामी आइसक्यौँ। डक्टर लड्छ है। र साथीहरू यहाँ चाहिँ के बयर बोकाहरू हो खास चाहिँ, ब्रिडहरू कस्तो
बयर पनि छ यो।
लोकल पनि छ? ए यो चाहिँ लगभग लगभग कति पर्सेन्ट हो यो चाहिँ बयर?
यो त 60 होला, अब 100 त छैन, उतापट्टि छ बोकाहरू।
90% पनि छ। ए ल ठिक छ, यस्तो गरेर पाल्नु भएको रहेछ। अनि राम्रो रहेछ, चरण सरण अगाडि निकाल्ने मिल्ने स्टाइलमा यहाँनिर चाहिँ टक्कै छ है। यस्तो दामी बनाएर जे होस् एकदमै हुसे सुसे हुसे लाग्यो, हुसे भन्दा पनि अलिकति तुवालो जस्तो, चिसो त हुसे भन्दा हुस्सु होइन तुवालो, चिसो छैन यो।
तुवालो भन्छ यो हुस्सु होइन, यो तुवालो भन्छ पहाडमा।
उही पानी नपरेपछि, पानी परेपछि खुल्ला भइहाल्छ है।
हजुर, वायु प्रदूषण भन्छ, भरे बेलुका पख त खुल्ला हुन्छ फेरि।
ए
यो अटोमेटिकली यस्तो यो मधेसको जस्तो हुस्सु होइन, यो पहाड।
अरू के के छ हामी देखाउँदै गर्छौँ तपाईँहरूलाई। अनि पहाडतिर चाहिँ अब यस्तो चट्टानहरू चाहिँ यहाँ नेचुरली नै हो, यो कहाँबाट पहिला बिग ब्याङ हुँदाखेरिदेखि नै आएको चट्टानहरू हो, त्यहाँभन्दा उपरान्त यहाँ चाहिँ केही भएको छैन। हिजो चाहिँ बेलुका चाहिँ मैले खिच्नै पाइनँ, किनभने यो दर्शन मामाले के गर्ने के गर्ने भन्दै थियो, अहिले पनि माग्दैछ धेरै भ्लगर अरे। साथीहरू अब फोन सोन छैन, फुड भ्लगर अरे। अनि अनि त्यस पछाडि यो चाहिँ हाम्रो कालो दाल होइन, लभली।
फोन माग्ने भ्लगर।
यो चाहिँ हाम्रो चना रह्यो भने यो चाहिँ हाम्रो लोकल कुखुराको मासु, ए लोकल खसीको मासु सरी। यस्तो दामी चाहिँ बोसै छैन क्या, बोसै छैन क्या। लभली छ।
एकदम मिठो छ दाइ।
अब
ऊहरू पनि छ एकछिन म जुत्ता लाउनलाई।
त्यो एक्जाममा चाहिँ नि डट पेन होइन देखान होइन क्या, डट पेन होइन क्या, एक्जाममा त्यो प्रोटेक्टरहरू ल्याउनु बिर्सिन्छ नि, अनि त्यो टप्परले सकिसकेपछि म गर्छु भनेर बसेको मान्छे हो। मेरो कन्टेन्ट सकिन्छ अनि उसले खिच्छ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट निस्किन लागेको माथि क्याम्पको लागि। अनि भाइको बाइक, यो बाइक मेरो, अनि बाइकहरू निस्किन्छ, श्रीधर भाइ चाहिँ बस्छ, अनि हाम्रो सबिन दाइ चाहिँ बस्नुहुन्छ, अनि शशाङ्कहरू चाहिँ आउँछ। हामी चाहिँ दर्शन अनि बहिनीहरू चाहिँ हामी उहाँ गएर क्याम्प सेटअप गर्दै गर्छौँ। अब हामीले यहाँ जति ढिलो गऱ्यो हामीलाई त्यति नै घाटा लाग्छ, त्यो भएर हामी निस्किन लागेको। बाइकको अवस्था चाहिँ यस्तो डेन्जर छ अहिले है त, बाटोमा अपडेट गर्दै गर्छु। Thank you. Morning फेरि पनि welcome back. अब हामी जाँदैछौँ टेक्ने त अब खुट्टा उयो गर न। हामी चाहिँ स्कुल जाँदैछौँ। अब यहाँनिर चाहिँ अब एउटा टोली लिएर चाहिँ म जाँदैछु, अर्को चाहिँ शशाङ्कले लिड गर्दैछ उतापट्टिको दोस्रो चाहिँ। अनि हामी चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ अब जान्छौँ। एकदमै हाम्रो लागि चाहिँ नौलो एक्सपिरियन्स छ, प्लस सँगसँगै ठाउँ पनि नयाँ, बाटो पनि नयाँ, एभ्रिथिङ नयाँ भइरहेछ होइन। लभली। बिरालोले बाटो काट्यो, बिरालोले घुम्न हामी। अब
दिपक सर,
हजुर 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 हजुर,
यहाँ ठाउँ देखाउने मान्छेलाई भेटाइदिनु।
Copy copy copy, hello hello hello,
हजुरलाई ठाउँ देखाउने मान्छे भेट्नु अगाडि हुनुहुन्छ कि हुन्न?
अँ अगाडि हुनुहुन्छ के? त्यो डक्टर भाइ बहिनी हिँड्यो सर। ओ सुजन सर, सुजन भन्न आज फेरि। Sabin sir calling, Sabin sir. हजुर
हजुर हजुर,
डक्टर भाइ बहिनीहरू हिँडेन,
हिजोको सँगै जान
यसको त यस्तो छ बाटो। अनि
ल म फसेँ हौ।
के अरे मामा, के अरे मामा कमेन्ट।
तल सारेर आउनु, अलिक तल सारेर पिकअप लिएन। सिधा काट न, माथि नआउन, सिधा काट न, पहिला सिधा काट।
मामा धेरै एक्सिलेटर नलिनु, हल्का बिस्तारै आउनु चढ्छ कि एक नम्बरमा।
तल झार, अझै तल झार, अझै तल झार न।
हो नि, पक्का पक्का।
सिधै फुट्यो यार।
यो छोड न, यो छोड क्लच। ल ल त बाबु।
ओर्लिनुपर्छ।
तिमीहरू मुलाहरू
कति टाढो बाटो हो दाइ,
बाटो त गाह्रो होइन, ठिकै हो। ल
कति टाढा छ यहाँबाट? बाइक यहीँ छोडिदिउँ यहाँ म त।
नआत्त न भाइ, किन अहिले मोटिभेसन डाउन गरेको तिम्रो?
आत्तिको होइन कि ऊ पनि डराउने खालके।
को ऊ क्वाइ दाइकोमा चढ नि त,
मेरोमा कहाँ हुन्छ झन्, मलाई गाह्रो हुँदैन।
दाइ फेरि अर्कै छ दाइको फेरि। लु चढ। र साथीहरू, धेरै एकदमै लामो बाटोको सङ्घर्षको बावजुद हामी आइपुगेको छौँ यहाँ स्कुलमा। अब हाम्रो कार्यक्रम यहीँ सुरु हुन्छ, एक्सट्र्याक्सनदेखि लिएर एक्जामिनेसन त्यहाँनिर हुन्छ। इन्ट्री हामी गेटदेखि नै हामी इन्ट्री गर्दै आउँछौँ कि के गर्छौँ। अनि बहिनीहरू कस्तो लाग्यो त राइडिङ
एकदम दर्दनाक, खतरनाक, अरू के के नाक हुन्छ सबै लाग्यो।
तिमीलाई? मजा ठिक छ। फेरि बहिनी चाहिँ कसरी जाने, बाइक हल्का ह्याँ गर्ने बित्तिकै ओर्लिहाल्ने रहेछ। आम्बो
मैले गाउँले दाईको के अरे यो राइडिङ स्किलमा म एकदम ट्रस्ट गरेर बसेको, तर एक पोइन्टमा चाहिँ ट्रस्ट ब्रेक गरिदिनु भयो।
राइट। अनि thank you. होइन त्यहाँ त मैले चेक गरेको कतिको चाहिँ नि ट्रस्ट रहेछ कि छैन रहेछ बहिनीलाई भनेर। ल साथीहरू त्यही हो। अब हामी यहाँ बज्यूको प्रेसर यहाँ हेर्दैछ चट्ट पारेर सबैजना यसरी आइराख्नु भएको छ। यहाँ बहिनीहरूले सुरु गरिसक्यो आफ्नो काम चट्ट पारेर, भाइ र बहिनीहरू हेरिरहेछ। अनि अब यहाँ सबैजना आउँदै हुनुहुन्छ, उतापट्टिबाट कोही आउँदै हुनुहुन्छ, यहाँ कति आइसक्नु भएको छ होइन। यहाँ धेरैजना हुनुहुन्छ यहाँ चाहिँ सबैजना। ओहो, हामी चाहिँ तपाईँहरूको गाउँमा आएको छौँ आज। विशेष गरी हामी यहाँ आउनुको कारण भनेको चाहिँ सानो सानो भाइ बहिनीदेखि लिएर हजुरबा हजुरआमा अलिकति सबैजनालाई चाहिँ दाँत सम्बन्धी शिविर भनौँ न। अब एउटा सबैजनाले आफ्नो दाँत कति महत्त्वपूर्ण हुन्छ होइन। दाँत दुख्यो भने त त्यो फ्याल्नु कि उखाल्नु कि दुखेर दाँतको दुखाइ त सबैभन्दा घातक हुन्छ। त्योबाट बच्नको लागि दाँत चाहिँ हामीले ब्रस गर्न पर्ने हुन्छ। तर दाँत कसरी ब्रस गर्ने? हामी दाँत ब्रस गर्दाखेरि चाहिँ यसो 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 अगाडि यता यता गर्छौँ अनि सक्यो। तर त्यो गर्दाखेरि चाहिँ यता पछाडिको दाँतहरू चाहिँ छुट्छ। हेर्नु है, सानो सानो नानीहरूले हेर्नु ल, अनि ठुलो हजुरबा हजुरआमाले पनि सबैजनाले हेर्नु होला। सबैभन्दा सुरुमा चाहिँ हामीले ठुलो मोटरको दाना जति नै त्यो पेस्ट लिने, ठिक्क धेरै पनि होइन धेरै थोरै पनि होइन। त्यहाँबाट हामीले सुरु गर्दाखेरि नै पछाडिबाट सुरु गर्ने, यहाँबाट चाहिँ यसरी मजाले गर्ने, 45 डिग्री भनेको यति बाङ्गो ठ्याक्कै, अनि यहाँ गर्ने, अनि ठ्याक्कै गिजाको चेपचेपमा पनि छिर्छ ब्रस, अनि तल झारिदिने, फेरि घुमाउने अनि तल झारिदिने। त्यति भइसके पछाडि अब एकचोटिमा तिनवटा दाँत भ्याउँछ है एउटा ब्रसले। अनि फेरि अलि अगाडि आउने, त्यही तरिकाले फेरि झार्ने, त्यही तरिकाले फेरि झार्ने। अब हामी अगाडि आइपुग्यौँ, अनि फेरि यतापट्टि पनि यही तरिकाले तल झार्ने, फेरि यही तरिकाले तल झार्ने, फेरि धेरै दाँत त्यसरी धेरै घोट्नु पनि हुँदैन। तपाईँ यहाँ जति घोटे पनि यो गिजाको चेपमा पुग्दैन, अनि दाँतको इनामेल मात्रै खिन्छ। अब यो तिनवटा पछाडि फेरि यो तिनवटालाई त्यही प्रक्रियाले अनि यहाँ अगाडि पनि तपाईँको त्यही तरिकाले सक्ने। मुनि पनि अब 45 डिग्री त्यही तरिकाले एङ्गल बनाएर गर्नुभयो भने गिजामा भएको फोहोरहरू सबै निस्किन्छ है। अनि बिहान र बेलुका खाना खाइसकेपछि ब्रस गर्दाखेरि हुन्छ दुई टाइम। अब भित्र पनि त्यही तरिकाले, अब यहाँ भित्र पनि हाम्रो यहाँ पछाडिबाटै सुरु गर्ने, फेरि निकाल्ने यसरी। यो गर्नुभयो भने दाँत जोगिन्छ। दाँत त ब्रस भयो, अब के गर्ने, जिब्रोलाई पनि सबै ब्रसहरूको प्रायः त पछाडिपट्टि हुन्छ नि त घाट जस्तो, त्यसले गरे पनि भयो, नत्र भए यही नरम ब्रस प्रयोग गर्नुपर्छ। हामी तपाईँहरूलाई अहिले ब्रस र पेस्ट पनि दिन्छौँ होइन। अनि त्यहाँ तपाईँहरूले चाहिँ ब्रस तपाईँको ब्रसले चाहिँ नि दाँत माझिसकेर के भन्छ तपाईँको जिब्रो पनि माझ्नुभयो भने चाहिँ सास गर्नु समस्या हुँदैन। फाइनली हाम्रो डाक्टर आइसक्नु भएको छ। यहाँनिर चाहिँ दाँत उखाल्नको लागि सबका उखालेको फ्याजल। डाक्टरको के छ त, what is the situation डाक्टरको? आम्बो यो नि त डक भनेको लगभग लगभग डेन्जरमै। आम्बो
Welcome to the vlog. गाउँलीको भ्लगमा स्वागत छ मलाई पनि।
अब
आज यसले फर्स्ट टाइम क्यामेरा तेर्सायो।
हामी महाकसम यहाँ पे साला दाँत उखाडेंगे। कतिको उखालेर आयो तिमीले?
दुईजना
ठिक छ, दुईजना उखाल्यो। बाटो एकदमै यहाँ चाहिँ डेन्जर रहेछ बाटो होइन, हाम्रो देखिहाल्नु कन्डिसन। अब हामी यहाँबाट सुरु गर्छौँ, हामी ब्याक टु ब्याक हुन्छ। ल let's go.
बाटो त वाइड छ, पक्न खिच्छ नि।
ए हाम्रो सबिन दाई पनि आइसक्नु भएको छ। मञ्चमा आएर यहाँ स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। लभली आम्बो। ल दाइले लिएर आउनुभयो। ओ my God, चिया र चाहिँ नि बिस्कुटहरू ल्याउनु भएको छ। ल उता लगेर खाइदिइहाल्नु। केमा खाने त फेरि? प्लास्टिक पनि छ। ए ग्लास, ए सिसाको ग्लासमा लिएर आउनुभएको छ।
छान्ने पनि छ।
ए लभली, लु जाउँ। कहाँनिर खाने अब?
अफिसमा खाने कि यता पल्लो
यो पल्लो कोठामा जाउँ न त। अँ तपाईँ उतै जानु कि सबैजना म उहीँ पठाइदिन्छु। अँ उतै पल्लो कोठामा सबैजना साथीहरू। अब चिया आइसकेको छ। ल खाजा नर्मल खाजा खाउँ होइन, चिया सिया खाउँ।
वाइफाई चाहिँ देऊ न, मेरो त एउटा भिडियो लोडै भएन।
नो वाइफाई
दिनमा एउटा भिडियो पोस्ट भएन रहेछ, बिहानै हालेको।
गर्नु नि त। धेरै समय पछाडि एकदम भोकै काम गर्दाखेरि चाहिँ नि यो फिक्कै चिया पनि मलाई चाहिँ लभली लाग्न खोज्दैछ, नत्र भए खासै म फिका चिया खाने मान्छे चाहिँ। ए पकाए कहाँ
ए
त्यो त्यसमा मुखैमा टाँस्छ नि त्यसलाई।
मैले त जचाएकै छुइनँ, बिहान जचाएको मात्रै हो।
लभली है लभली। ए पकान मामा पनि कस्तो स्याल रहेछ यार, यो निकाल्नु पर्दैन।
मसँग 99 भएको
ठाडो खाइछ न एउटा।
12वटा छ क्लास होइन, यहीँको स्कुलको हो।
जुत्ता पुलिस गऱ्यो न त यो डस्टहरू।
थकान मुद्रामा डक्टर्सहरू, हाम्रो सबिन अनि हाम्रो के भन्नुभयो सुदीप अनि हाम्रो मिलन होइन, ए मनोज, सरी मनोज होइन।
निन्द्रा नपुग्ने कारण दिवस तपाईँको गफ सुनेर निन्द्रा लागेन नि त।
अब हेर न, म पनि कहाँ तपाईँहरूसँग सँगसँगै त नि, हेर्नु त यत्तिकै इनर्जी एम्बो। चाय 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 वाला चाय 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 कटिङ चाय। ए खान्न सर यार। ल साथी कटिङ चाय कटिङ चाय। फाइनल्ली पेटभरि खाना पाइयो। आम्बो यस्तो फिका चिया कहिले नखाने मान्छे म है, फिका चिया पनि यति मिठो लागेको कि मा कसम। ओ भाइ साहब लभली। ल खिचौँ न खिचौँ सर यार। ल साथीहरू फाइनल्ली हाम्रो डेन्टल क्याम्प सकियो। यहाँ सबैजना रेडी भएर सबैजना जानुभयो नि। यहाँ चाहिँ हामीले अब तपाईँहरूलाई अघि पनि welcome गर्न पाएनौँ, अब जाने बेलामा बिदाई सानो गर्छौँ भन्नुभयो। अनि उहाँहरूको कुरा नकाट्न नसकेर हामी सबजना रेडी भइसकेका छौँ सामान थाप्नको लागि। र दाइले अघि बिहानैदेखि रुद्राक्षको मलाई रेडी गरेर बरु मागेको। यो कहाँको, यहीँको रुद्राक्षले बनाएको हो, लोकल हो?
यहीँको लोकल।
कति 6 मुखे कि 5 मुखे डेन्जर अरे?
5 मुखे होला सबै। डेन्जर त 21 मुखे हुन्छ नि।
ए 21को चाहिँ लगाउँ न अरे।
छाता लाउँछु नि टिका लगाइन ल।
खादा लाउँ। म सानै लाउँछु, ठुलो लाउँदिनँ, म ढ्याप्पै लाउँदिनँ।
हामीलाई त पर्दैन हौ।
होइन, नगर सदस्यज्यूलाई अस्ति लगाइदिनु
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है सबैजनालाई।
हुन्छ सर, धेरै दुःख गर्नुभयो, एकदमै आभारी छौँ हामी सरप्रति।
धेरै सहयोग गर्नुभयो।
दाजुलाई पनि एकदम धन्यवाद, यहाँ ल्याउनु भयो, यहाँ याक्सिजुङवासीलाई चाहिँ यत्रो सेवा सुविधा दिनुभयो।
पाँच भण्डारीलाई चाहिँ यत्रो सेवा सुविधा दिनुभयो।
ल
दाजु।
मेरो तर्फबाट नमस्कार।
होइन भयो।
गोदावरीको मिसलाई नाम पर्छ।
साथीहरू अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि हामी हिजो जहाँ बस्यौँ त्यहीँ बस्छौँ होइन। र साथीहरू फाइनली हामी आइसकेका छौँ। कहाँ आइपुग्यौँ? औ
हामी घरमा।
हाम्रो हिजो जहाँ बसेको थियौँ त्यहाँ आइपुग्यौँ। अनि दाईको चाहिँ दाँत खोलिसके पछाडि पनि र कन्टिन्युसली रगतहरू बगिरहेको भएर डक्टर साहबले चाहिँ उहाँलाई के यसो ल्याम्लुम इन्जेक्सन प्याप्रो पड्काइहाल्नु होइन। अनि अब जस्ट अब त्यस्तो हुनसक्छ समटाइम्स। उहाँको फर्स्ट केस हो, अस्तिको केसमा चाहिँ त्यस्तो कसैको पनि भएन होइन। उहाँको चाहिँ त्यतिखेर पनि भयो।
भएको थियो नि एउटा केस, अनि स्पाइनोस्ट्याट बोकेर नि
ए जस हामी गर्छौँ त्यस्तो चिजहरू हामी बोकेर हिँड्छौँ। त्यसले चाहिँ बेसिकली के गर्छ भने ब्लडलाई क्लट गर्ने काम गर्छ है।
डाक्टर साहब होला होला नि त, मलाई थाहा छैन।
हो नि। के को डक्टर? Scientist, scientist, scientist.
तपाईँ अनि सबै ए Elon Musk flop.
यहाँ
तर कसम भनेको गाउँले हेज बिकम डक्टर, उसलाई सबै थाहा छ कि ब्लड क्लट हुन्छ के हुन्छ सब थाहा छ उसलाई।
सब यता के के।